राजेश हमाल चिनेको छु, अरू त म चिनेको छैन बाबु।
हजुर। हजुर।
ती राजेश हमालभरि देखेको पनि छु फिल्ममा।
हो।
तिनी आए भने जहाँ भए पनि चिनिन्छ भने।
रक्सी जाँड खाएर हल्लिने युवाहरू तिनीहरूको त कुरै छोडौँ, तर तपाईँ एउटा बुढी मान्छेले भनेकै आधारमा, एउटा फिल्ममै डायलग बोलेको आधारमा नेताको कार्यकर्ता आएर पनि वाह तपाईँले चाहिँ राम्रो गर्नुभएको रहेछ भनेर पनि भन्नुभएको थियो नि है अस्ति घरमा आएर।
भन्छन्। भन्छन्। देखि ताकेको माया हो बारे रेलीमाईदेखि माया लायो, हो बारे रेलीमाईदेखि माया लायो, हो बारे रेलीमाईदेखि माया लायो।
अहै, अहट, हट, हट। साँच्चै
यति हो। अब उहिले त गीत हिँड्थ्यो, अब सासै आन्न, सासै पुग्दैन।
यस्तो खतरा हुन्थ्यो है आमा। हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज पनि एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 लामाचौर भन्ने स्थानमा आएका छौँ, जुन स्थानबाट एकदमै रमाइलो भिडियो प्रस्तुत गर्दैछौँ। मसँग मेरो साथमै यति बेला एकजना वृद्ध आमा हुनुहुन्छ। उहाँसँगका केही तिता मिठा पल, हिजोका विगतका कुराहरू र उहाँको जमानामा के के थिए ती समस्याका कुराहरू, ती बितिसकेका ती कुराहरू हामी आज गर्नेछौँ। भनौँ पुराना कुरा गर्नेछौँ, उहाँ इतिहास भइसकेका ती सम्झना लायक ती पुराना पुराना कुराहरू गर्नेछौँ। आमा, सुरुमा नाम भन्नुहोस् त हजुरको।
नभन्ने।
हजुर, तपाईँको नाम भन्नुहोस्।
रूपा थापा भन्छन् यार।
हजुर, रूपा थापा है।
रूपा थापा।
तपाईँ रूपको खुब राम्रो भएर होला नाम राख्या।
खै राम्रो भएर भने कि नराम्रो भएर भने कि
हजुर। हजुर, कसले राख्दै आमा नाम?
बाहुनले राखिदिएका।
ए, पहिला नाम हेराएर राख्ने चलन थियो है, अहिले त।
बाहुनले त हेराउँथे।
हजुर।
अब जान्थे बाहुन घर, बाहुनले नाउँ हेराउँथे, अरू बल्ल यहाँ नरान सोरान हुन्थ्यो,
ए, न्वारान हुन्थ्यो, त्यसपछि बल्ल नाम राखिन्थ्यो है।
नाम राखिन्थ्यो।
पहिला पहिलाको चलनमा त्यस्तो थियो, अहिले त नाम त जे पायो त्यही राख्ने छ नि आमा, के के नाम छ होइन?
अहिले त उनको खुस लाग्छ, जे जे मन लाग्छ उयो राख्छन्।
हजुर।
हाम्रो अघि त बाहुनले हेराउने, बाहुनले नाउँ राखिदिने, त बल्ल नाउँ आउँथ्यो।
ए,
के नाउँ आओ भनेर फलाना नाउँ आओ भन्थे, हस्किन्थे।
हजुर।
अहिले त उनको मनला मनला गर्छन्, अब के भन्छन् के भन्छन् खै, जे उन कहिले के भन्छन् कहिले के भन्छन्, उनले जे खुस लाग्छ उही भन्छन्।
कहिले के नाम राख्छन् होइन, कहिले के नाम। हजुर। हजुर। अब तपाईँ वास्तवमा धेरै जे होस् अलि जोडले बोल्ने पनि हो होइन, जे होस् केही कुरा चित्त बुझेन भने चिच्याएर गाली पनि गरिहाल्नुहुन्छ होइन। अब बुढेसकाल पनि लगाइसक्यो, कति वर्ष पुग्नु भयो आमा हजुर?
मैले 70 पुगेँ,
हजुर। भत्ता त पाउनुहुन्छ होला नि?
पाउँछु।
ए, भत्ता लिन कति टाढा जानुपर्छ यहाँबाट? त गाडीमा जानुहुन्छ कि हिँडेर?
अब गाडीमा कत्रो भाडा तिरितिरिकन जाने हुन्छ, कत्रो भाडा तिरेर आउने हुन्छ।
हजुर।
जाने हो माथि के भन्छ र भाइ, बिर्सेछु नभने।
हजुर। सुलीचौर?
सुलचौर।
हजुर।
सुलचौर गयो, त्यहाँबाट मान्छेको खाँदा खाँद भए, उसले भन्दा म अगाडि जान्छु, उसले भन्दा म अगाडि जान्छु भने खोसाखोस गरे।
हजुर। हजुर।
त्यहाँनु अन्त बल्ल बल्ल रात पर्ने बेला दिन्छन् भत्ता, बल्ल बल्ल फेरि गाडीमा चढेर रात भुइँ रातपछि घर आउँछौँ।
हजुर।
दिन्छन् दिन त अब भानी र्याम्न ट्याम्न दिने भन्ने बेला दिन्नन्।
हजुर। धेरै गाह्रो छ होइन?
ओ गाह्रो नभई त बरु अघि अघि सहिलो थियो हामीलाई।
हजुर। हजुर। त्यही अब पहिला पहिला पनि दुःख पाउनुभयो होइन, अनि अहिले पनि धेरै दुःख छ।
अलिअलि पहिला पनि दुःख पाइयो।
यो बुढेसकाल लागिसकेपछि पनि कति धेरै दुःखले घेरे होला भनेर नि रिस उठ्छ होला कि होइन हजुरलाई?
रिस नउठ्यो, रिस त कस्तो उठ्थ्यो कस्तो उठ्थ्यो भयो।
हजुर।
भानी रिस उठेर के गर्ने, सबै ठुलाको लाग्दो रहेछ, ठुलाको जान्दो रहेछ।
हजुर।
हामीलाई अब हामी बोलेको सुन्दैनन्, हामी चिच्चा सुन्दैनन्, अब भनेर के गर्ने, रिस त उठ्थ्यो भयो, रिस उठेर के गर्ने, धेरै त रिस उठ्छ।
हजुर। रिस त धेरै उठ्छ। अनि आमा, तपाईँ यो गाउँघरमा भनौँ न, यो लामाचौर गाउँमा चाहिँ के अरे बनाएको फिल्ममा पनि तपाईँले डाइलग हान्नुभयो होइन, एकदेखि अहिलेसम्म तपाईँको यसमा चाहिँ भिडियोमा देखिरहनु भएको छ होइन, कतिको खुसी लाग्छ यसरी? पहिला तपाईँको जमानामा त यस्तो फोन गर्ने यताउता यिनी मोबाइल सोबाइल केही हुन्न थियो होला, अहिले त तपाईँ आफै देखिन पाउनुभयो, ओहो मेरो फोटो पनि यस्तो आयो भन्ने कतिको खुसी लाग्छ आमा?
खुसी लाग्छ बाबु, अहिले त अच्चाली खुसी लाग्छ।
हजुर। पहिला थाहा थियो
फिल्ममा अनि चारैपट्टि देखो, चारैपट्टि गइयो, सबैले भन्छन्, सबै रमाउँछन्, सब हँसिन्छन् र खुसी लाग्यो, रमाइलो लाग्छ।
सबले भन्छन् है। हजुर। हजुर।
हाम्रो उहिले हाम्रो पालीमा त यो मोबाइल पनि छैन थो, यस्तो फोन पनि छैन थो, फोन पनि गर्दैन थियौँ, थाहा पनि पाएन थियौँ।
हजुर
उही कहाँ कहाँ देश परदेश गएकोलाई चिठी पठाउँथे हुलाकबाट।
हजुर हजुर
अहिलेभरि अब फोन गरे होइजान्छ, हिँडी नजिक जस्तो कुरा सुनिन्छ, कुरा अनि मान्छे देखिन्छ फेसबुकमा, कुराकानी हुन्छन्, दुःख सुख कुराकानी गरिन्छन्,
हजुर हजुर हजुर। अनि आमा, त्यो अब पहिलाको जमाना र अहिलेको त धेरै नै फरक छ होइन? अब जस्तो युवाहरूले चाहिँ परिवर्तन गरौँ, हामी देशमा चाहिँ के के गर्छौँ, वृद्ध बुवा आमाहरूलाई चाहिँ यस्तो यस्तो सुविधा दिन्छौँ भनेर पनि भनेको अवस्था छ। रक्सी जाँड खाएर हल्लिने युवाहरू तिनीहरूको त कुरै छोडौँ, तर तपाईँ एउटा बुढी मान्छेले भनेकै आधारमा, एउटा फिल्ममै डायलग बोलेको आधारमा नेताको कार्यकर्ता आएर पनि वाह तपाईँले चाहिँ राम्रो गर्नुभएको रहेछ भनेर पनि भन्नुभएको थियो नि है अस्ति घरमा आएर, कस्तो लाग्यो त्यतिखेर?
भन्छन् भन्छन्। राम्रो लाग्यो अब सबैले, अनि राम्रो भनेपछि आफूले पनि राम्रै लाग्यो, गजब लाग्यो।
हजुर
अब यस्तो हाम्रो पालिपरि अघि यस्तो थाहा छैन थियो, यस्तो फिल्म पनि देख्दैन थियौँ हामीले, यस्तो फिल्ममा खेल्दा पनि खेल्नौँ।
हजुर
अहिले बुढेसकाल भएर फिल्ममा पनि खेल्लो, फिल्ममा पनि देखो, सबै चारैपट्टि घुम्ने देख्ने भयो।
हजुर हजुर हजुर।
अघि त यस्तो केही छैन बाबु, फिल्म पनि छैन थियो, फिल्म पनि देख्दैन थियौँ, यस्तो अन्मास कन्मास पनि भन्दैन थिए।
ए हजुर हजुर
अघि त दुःख पनि कस्तो दुःख थियो, कस्तो दुःख थियो। हामी त रातभरि नपिसेर खान पाइन्थ्यो, ढेकिन कुटेर खान पाइन्न थियो, गाह्रो पानी नल्याएर खान पाइन्थ्यो।
हजुर। पहिला हजुर
ओसा बेसा अनि माथि तुनी सरबाल कहाँ कहाँ बेसा गएर पनि खाइन्थ्यो।
हिँड्नु भयो होइन धेरै पैदल?
हिँड्नु तल डाङ्गोहरू गएर भुजिया चामल बोकेर पनि खाइयो, घर पनि ल्याइयो, आफूले पनि खाइयो, सब जानकेर खाइयो बस्यो।
हजुर। ए हजुर।
उहिले जस्तो अहिले जो सुखै छ भन्न पर्यो बाबु।
ए ए ए। अनि आमा जस्तो के अरे आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छन् नि पहिलाको उखान के, बुढाबुढीको कुरा सुन्नुपर्छ हामीले चाहिँ, बुढाबुढी उहाँहरू उमेर गइसकेको, हामीभन्दा जान्ने, हामीभन्दा अगाडिको बुढाबुढी आमा बुवाको त कुरा सुन्नुपर्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ। तर अहिलेका भनौँ न युवा युवतीहरू बुवा आमाको कुरा नसुन्ने, अझ बुढापाकाको कुरा नसुन्ने, जे मन लाग्यो त्यही गरिहाल्ने, एकदम फेसबुकमा फोनमा कुरा गर्ने, रक्सी जाँड खाने, हो हल्ला गर्ने, पिटापिट गर्ने पनि छ नि। उनीहरूलाई के भन्नुहुन्छ आमा? बुढाबुढी कुरा सुन्नुपर्छ कि पर्दैन?
ए बुढाबुढी कुरा के को सुन्नान् बाबु, अहिले त उनको मनला मनला बोल्छन्, उनको मनला मनला भन्छन्, यता भी आऊ है भन्दा उता भी गर्किन्छन्, यसो नगरे भन्दा झन् उता डुगर्छन्, यस्तै भन्छन्।
हजुर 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 हजुर
अहिलेका कुराको के गर्ने, यिनले अराए पनि हुन्न, सिकाए पनि हुन्न, भने पनि हुन्न, गाली गरे पनि हुन्न, रिसे पनि हुन्न।
हजुर हजुर
अहिलेका केटाको चलन व्यवहार के छन् के छन् खै, जहाँ रक्सी खाए हमला गरे, अत्तरी नै हिँडे, झ्याक्की नै हिँडे, प्याक्की नै हिँडे, अब के कुरा गर्ने यिनका भन्दाखेरि हो भनिस् त बुद्धिले, हामी आफै उम्रियामा आफै बस्याम भन्छ गर्ने।
हजुर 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 हजुर। भनेपछि अनि आमा, यो नेताहरू यिनी चुनाव यिनी भोटहरूको बारेमा कति थाहा छ? नेतालाई को कोलाई चिन्नुहुन्छ तपाईँले?
मैले वरपर त कोही चिन्दिनँ बाबु, हाम्रो गाउँघरको त अलिअलि चिन्छु, अलिअलि।
हजुर हजुर। गाउँघरको छोडिदिनुहोस्, अन्य जस्तो केन्द्रतिरका जस्तो यो जो चाहिँ पहिला पहिला जनताहरूलाई चाहिँ युद्ध लडाएर अथवा जनताहरूलाई चाहिँ आश्वासन पहिल्यैदेखि देखाएर अहिले चाहिँ केन्द्रमा गएर उनीहरू चाहिँ सुख सुविधामा बस्ने, घुम्ने कुर्सीमा बस्ने, गाडीमा चढ्ने, चिल्ला गाडीमा, तर जनतालाई चाहिँ दुःख दिने त्यस्ता नेताहरू कस कसको नाम थाहा छ तपाईँलाई?
अब त भएन होला मलाई।
प्रचण्ड, यिनी बाबुराम भट्टराईहरू, शेरबहादुर देउवा को को थाहा छ?
म तिनवटा कोही चिन्दिनँ त बाबु।
केही थाहै छैन है? ए भनेपछि अनि कतिको विकास भए जस्तो लाग्छ तपाईँलाई? पहिलेको जमाना र अहिलेको जमाना के कति विकास भए जस्तो लाग्छ तपाईँलाई?
खै अघिभन्दा अहिले जमाना अर्कै छ छन त, अलिअलि विकास हुन्छ कि गर्छन् कि भन्ने जस्तो छ हेर बाबु।
हजुर हजुर
अब अघि हेर्दा धेरै के हो के हो, अब कहाँ विकास भन्छन्, कहाँ के भन्छन्, कहाँ के भन्छन्, अहिले विकास हुन्छ कि होला त भन्ने जस्तो लाग्छ क्या बाबु।
हजुर हजुर भन्ने लाग्छ।
अझै र विकास हेर्नु भएको थाहा त छैन, अब होला कि भन्ने आशा छ।
आशा छ, अझै पनि आशा गर्नुहुन्छ।
आशा छ।
लगभग 70 वर्षको उमेर भइसक्यो होइन, त्यही पनि अझ केही देख्ने रहर छ, केही चाहना छ होइन। अनि आमा तपाईँको अब अलिकति रमाइलोतिर जाउँ है, पारिवारिक कुरा होइन, तपाईँको बिहेको बारेमा जाउँ। बिहे कसरी भयो आमा? मागेर भयो कि भागेर भयो कि? अहिले त धेरै भाग्ने चलन छ, पहिला त माग्ने चलन हुन्थ्यो, केटाकेटी मन पराउने भन्ने हुन्थ्यो होइन? कसरी भयो?
अघि त खै अघि पनि अघि झन् लाटो जमाना, अहिलेको बाटो जमाना त कस्तो गर्छन्।
हजुर।
अघिको लाटो जमाना कोही माई माउती गरेर ऊ बिहा गर्थे, माई माउती गर्थे, बाजागाजासित बिहा गर्थे।
हजुर। हजुर।
खै अब त अनि लाटो लाटो बाटो बाटो त्यसै बिहा भइयो अब हो भो। त्यसै भागेर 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 गरे।
मागेर गर्नुभयो कि भागेर? ओहो, भागेरै हो आमा? ओहो, कसरी भेट भयो बुवासँग ल भन्नुहोस् त, त्यो पल सम्झिनुहोस् त।
खै त्यस्तै त रहेछ नि।
गीत सित गाउने क्रममा भेट भयो कि? पहिला त गीत गाएर जितेपछि लग्ने भन्ने हुन्थ्यो अरे, नमानिस लतारेरै लग्ने भन्ने हुन्थ्यो अरे।
अघि जमाना गर्थे त बाबु, गर्नु त लतारेर पनि लग्ने मन।
हजुर। तपाईँको कसरी भेट भयो आमा भन्नुहोस् त?
हामी त त्यसै खुसी राजी भएर चाहिँ आम जान्ता अनि भेट भइयो, हाँसो बोल्लो, खुसी राजी भयो गइयो।
हजुर। ए, पहिलोपटक कहाँ भेट्नुभयो, के भन्नुभयो, बुवाले चाहिँ कसरी फकाउनु भयो तपाईँले भन्नुहोस् त, सम्झिने याद छ तपाईँलाई?
कसरी फगाउने?
साई धितो भन्ने हुन्थ्यो अरे पहिला त, साई धितो दिने होइन, ठेगान राख्ने भन्ने हुन्थ्यो अरे।
हुन्थ्यो साइदितो ठेगाना आज अनि 6-7 दिनको ठेगाना हुन्थ्यो कि एक महिना ठेगाना हुन्थ्यो कि ठेगाना राखिन्थ्यो, भेटघाट होइन्थ्यो।
हजुर। हजुर। ए
मन परे गइन्थ्यो, मन नपरे गइन्थ्यो। त्यस्तै त अब खै हामी त अघि त गर्थे, कतिले अनि बाजागाजासित बिहा गर्थे, माई माउती गर्थे।
ए ए हजुर। हजुर।
अब त त्यस्तै गई ठोकेर जान्छ।
अब तपाईँको छोरी भयो होला छोरा, अब उहाँहरूले चाहिँ कतिको के गरेको जस्तो लाग्छ आफ्नो आमालाई अथवा बुवालाई सन्तानले चाहिँ के के गरेको जस्तो लाग्छ? छोराछोरीबाट कतिको खुसी हुनुहुन्छ तपाईँ?
खै म त अब छोरो त नभए होइन, भएकै चाहिँ हो, छोरा छैन भन्नु पर्यो।
हजुर। हजुर।
एउटा छोरी छ, छोरीबाट म खुसी छु।
हजुर। ए ए
मेरो जमाई पनि इमान्दार हुनुहुन्छ, छोरी पनि इमान्दार छ।
हजुर। हजुर।
मेरो छोरी जको रस्ती बस्ती खाना लाना सबै ठाकठिक छ, राम्रै छ।
हजुर। हजुर।
जमाई पनि राम्रै हुनुहुन्छ, छोरी पनि राम्रै छ। आफ्नो छोरी त नाम नमान्ने कुरै भएन, तर जमाई पनि इमान्दार हुनुहुन्छ।
हजुर।
मेरो जमाई पनि मलाई खुसी छु।
हजुर।
मेरो जमाई खुसी, मेरो छोरी जमाई खुसी राजी भए म त्यसै खुसी छु, मलाई त्यसै सन्तोष छ।
हजुर। ए, एकदम सन्तुष्ट हुनुहुन्छ।
त्यही हो सन्तोष।
भनेपछि छोरा छोरी जन्माउनु भयो, अब नाति नातिना पनि कमाइसक्नुभयो होइन? अहिले बुवा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान? बितिसक्नुभयो अथवा सँगै हुनुहुन्छ?
मेरो श्रीमान त बित्नुभयो, अहिले बितेको भयो अब 2-3 वर्ष।
ओहो। ए ए ए भनेपछि श्रीमान पनि बित्नुभयो, अहिले चाहिँ कोसँग बस्नु भएको छ आमा तपाईँ चाहिँ?
अहिले कोसँग बस्ने, एक्लै बसेको थिएँ म त, एक्लै थिएँ।
हजुर।
मेरो छोरी बिहा भइयो, छोरा अनि बितियो, एक्लै बसेको थिएँ।
ए ए ए हजुर। हजुर।
अहिले मेरो भरेको छोराहरू आछन् र अहिले बसिदिनु भयो मसित बसेका।
ए ए
मेरो दुईवटा नाति, मेरो भरेको छोरा दुईवटा नातिहरू छन्।
ए ए ए हजुर हजुर।
म पहिला त एक्लै बसेको हुँ,
भनेपछि धेरै गाह्रो छ। अब बुढेसकालमा पनि धेरै गाह्रो हुने भयो, कहिलेकाहीँ बिरामी पर्दाखेरि तातो पानी तताएर दिने पनि कोही भएन भने त गाह्रो होला होइन आमा?
गाह्रो नभइथ्यो कतै।
अब अहिले छन् के के समस्या छन् आमा? तपाईँको यो चस्मा लगाइरहनुहुन्छ, आँखाको पनि समस्या छ भन्नुभएको थियो होइन? अरू के के छन् आमा आँखाको बाहेक अरू?
खै अब हाम्रो यो गाउँ छिमेकमा, यो हाम्रो अनि लामचौर गाउँमा अस्पताल अनि राख्छौँ राख्छौँ भन्छन्, अस्पताल राख्दैनन्, डाक्टर डाक्टरनी बस्दैनन्, कहिले कहिले बस्छन्, 1-2 महिना बसे जस्तो गर्छन्, फेरि गइजान्छन्।
हजुर। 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 हजुर।
अरे यहाँ अस्पताल रित्तै बस्या हुन्छ,
हजुर। अस्पतालको टाल्चा लगाएको छ होइन?
अस्पतालको चाल्चा लगाछन्, डाक्टर नि आन्नन्।
हजुर।
हामी अस्पताल गर्नु पऱ्यो टाढै टाढा जान्छौँ बा हो, के गर्ने, नजाऊँ भने आफूलाई अप्ठ्यारो परिजान्छ।
हजुर।
अप्ठ्यारो परे अब टाढै टाढै भए पनि गएर गर्नु पऱ्यो। मैले अहिले अस्पतालका तल अनि तुलसीपुर लगै भन्ने गएर आँखा अस्पताल गएर आँखा बनाएर आइयो।
हजुर। हजुर।
नजिक नभएपछि त्यतना किन अब गइरहो, अब गाडी भाडा लाग्छ, आफूलाई खाने खर्च लाग्छ, आउनु बास दुई चार पैसा हुन्न, यता त्यता गरेर भए नि गइयो।
हजुर। हजुर।
आँखा आँखा नदेख्नाले त्यतना त्यतना गएर भए नि गइयो। हाम्रो गाउँ त्यो अस्पताल राख्छौँ राख्छौँ भन्छन्, दुई चार दिन राख्छन्, त्यहाँबाट फेरि ताल्चा लगाइजान्छन्, ताल्चा लगाएर आउँदा नि आन्नन् तिनी डाक्टरनीहरू पनि, डाक्टर पनि आन्नन्, डाक्टर पनि आन्नन्, ताल्चा लाग्छन्, त्यसै ताल्चा ठोकेका छन्।
हजुर। हजुर। हजुर।
के गर्ने खै, आफूले जानु हिँड्न पर्यो, चार चार हिँड्नुपर्छ।
हजुर, एकदम गाह्रो छ आमा।
गाह्रो।
अनि जस्तो पहिला अगाडि जमानामा चाहिँ तपाईँहरू बुढाबुढी कहिलेकाहीँ गीतसित गाउने पुराना पुराना यिनी सालै जो भाका, साइला बरी मालै भाकाहरू यिनी कतिको त्यस्तो गाउने याद छ कि छैन आमा? के चाहिँ गर्नुभयो तपाईँले रमाइलो?
मैले त खै अब त्यस्तो मैले त त्यतिका त मैले गिरैन।
हजुर, कुन कुन गाउनुभयो केही याद छ थोरै?
मैले त अलिअलि ती अनि त्यही उही के मेला जाने बेला अलिअलि मेला कस्तो हुन्थ्यो त्यही मेला जाने बेला गिरैन्थ्यो कहिले कहिले।
पुराना पुराना। ओहो हजुर, कस्तो हुन्थ्यो आमा? ल सुनाउँ त त्यो थोरै। हजुर, ल ल त्यो सुन्छौँ आज आमाको यो पुरानो पुरानो गीतहरू कस्तो कस्तो हुँदैछन् त भन्ने विषय।
अन्त आएन भने के गिरुने नि त्यो?
होइन, आएन भने पनि हामी मिलाएर बनाउँला त्यो है। ल सुनाउँ त आमा।
अनि गिर सुन्ने पो त।
हजुर, हो, ती पुराना कस्तो हुँदैछन् त आमा, ल आज सुनौँ त। नयाँ नयाँ गीतहरू त यिनी त धेरै सुन्यौँ हामीले, ऱ्यापहरू यिनी त धेरै सुन्यौँ, अब पुराना कस्तो हुँदैछ त भन्ने धेरैलाई थाहा छैन नि त आमा। ल आज सुनौँ ल।
ओहो, हजुर के भएको गिरिदिउँ त अब?
ल जुन भए पनि ल तपाईँले जुन आउँछ त्यो उहिला कस्तो हुन्थ्यो ल।
उहिले गिराएको अब बिर्सियो।
हजुर,
अब के गिरिदिने, के भागा गिरिदिनु?
यिनी साइला बरै मालै ठाडी भाका यिनी के के भन्छन् नि आमा?
खारे भाका झन् आन्न भयो बाबु, त्यो अहिले त्यो गिरिन्थ्यो।
हजुर, हो ती जुन आउँछ त्यही ल। हजुर,
हे बारे रेली माई गाईले पराल खायो, हो बारे रेली माई गाईले पराल खायो।
है स्याबास, है यति यस्तो हुन्थ्यो आमा है।
यही हो अब अरू के।
अरू यसको टुक्का हुन्थ्यो कि नै आमा? अरू थोरै अरू।
गाईले पराल खायो, हो बारे रेली माईदेखि माया लायो, हो बारे रेली माईदेखि माया लायो, हो बारे रेली माईदेखि माया लायो।
स्याबास, अहै अहै ल है अहै स्याबास।
अन्न गिर भागे अन्न गिरा।
ओहो, तपाईँ आमा यस्तो बुढेसकालमा नि यति खतरा स्वर रहेछ, पहिले झन् धेरै राम्रो हुँदा हो है।
खै कस्तो थियो बाबु, अलिअलि त गिरिन्थ्यो जब।
ए हजुर, भने
अब त बड्डो भइयो, सासी आन्न गलै पुग्दैन, के गिराम गयो गिर्ने ल लाइन हुन्न भो।
ठिक छ, एकदम एकदम राम्रो लाग्यो आमा। यो पुरानो गीत पहिलाको रेलीमै भन्नुभयो है, रेलीमै भनेर टक्क मिलाएर गाउनुभयो, एकदम खुसी लाग्यो।
रेलीमै
पुराना पुराना गीतहरू यस्ता पनि हुन्थे है यिनी भनेको।
अब खै उहिले त अनि गला आउँथ्यो, सास आउँथ्यो र यस्तो त कति गिरिन्थ्यो कति गिरिन्थ्यो।
हजुर हजुर, कति पहिला आमा रातभरि के अरे गाएर छर्लङ्गै उज्यालो पार्ने भन्ने हुन्थ्यो अरे है, छर्लङ्गै छर्लङ्गै उज्यालो पार्ने, भाले बास्ने टाइममा फेरि चाखी पिस्ने होइन।
अब त पारिन्थ्यो पारिन्थ्यो त। अब चाकी पिस्ने।
अनि त्यस ल फेरि अर्को ल आमा ल।
हेर मैले गिरा सुन नातिनी, नदेखी ताकेको माया हो बारे रेली माईदेखि माया लायो, हो बारे रेली माईदेखि माया लायो, हो बारे रेली माईदेखि माया लायो।
अहै अहट हट अहट साँच्चै
यति हो अब।
यस्तो खतरा हुन्थ्यो है आमा।
उहिले त गिरिन्थ्यो, अब सासै आन्न, सासै पुग्दैन।
हजुर, यति खतरा हुन्थ्यो। अनि आमा तपाईँ यो के अरे गाउँमा बनाएको फिल्ममा पनि खेल्नुभयो होइन, के अरे डाइलग पनि हान्नु भएको छ, त्यो के याद छ कि नै, सम्झिनु भएको छ कि नै?
खेल्थ्यो।
अहिले के के भनेको थिएँ मैले त्यहाँ भनेर सम्झिनु भएको छ? के रामेको छोरीले छोरी के अरे रामेको श्रीमतीले छोरी पाइरे यताउता भन्नुभएको थियो, अनि अर्कोमा चाहिँ नेतालाई कुन पार्टीको सेतो कि कालो पार्टी भन्नुभएको थियो, त्यो कुनै याद छ? भन्नुहोस् त थोरै आज, थोरै अलिकति थोरै भन्नुहोस् तपाईँले, मैले यस्तो यस्तो भनेको थिएँ भनिकन भन्नुहोस् त ल।
त्यो पनि भन्ने हो। रामेको छोरीले
होइन बुहारीले स्वास्नीले होला आमा,
स्वास्नीले छोरी पाओ,
छोरी पाएर के छोरी भन्नुहोस् त ल।
छोरी पाओ के छोरी पाओ राम्या सुन्तेरले।
हो त्यही भन्नुभएको थियो है आमा। तपाईँको सबैले चाहिँ चस्मा लाउने आमाको चाहिँ खतरा लाग्यो, बोली पनि खतरा छ, जोस पनि कति खतरा हो त्यो उमेरमा पनि। अहिलेका युवाहरू रक्सी खाने हल्लिने गरेका छन्, तर यस्तो बुढेसकालमा पनि कस्तो जोस आयो आमाको भनेर धेरै राम्रो भन्नुभएको छ क्या आमा।
खै
तपाईँले के लाग्छ, मैले चाहिँ खतरै गरेँ भन्ने लाग्छ कि लाग्दैन?
म त कस्तो गरेँ कस्तो गरेँ, जो भए राम्रै गरे मलाई भनेपछि पनि लाग्छ।
त्यो डाइलग बोलेको यस्तै भन्ने मात्रै होला, आउँछ कि आन्न भन्ने थाहा छैन थियो कि तपाईँलाई?
आउँछ कि आन्न कि बा आउँछ बा आन्न कि
केही हजुर, केही थाहा थिएन।
के थाहा थिएन, तर आउने रहेछ, ठिकै भयो।
हजुर, आयो, तपाईँले पनि हेर्न पाउनुभयो, तपाईँले मात्रै होइन देश विदेशमा जता कतै गयो यो त है।
मैले पनि देखेँ। गयो।
हजुर, एकदम राम्रो लाग्यो, खुसी लाग्यो आमा। अनि पहिला पहिला अहिले 1 किलो खसीको मासु त लगभग 700-800 पर्छ, 750 800 कति पर्छ। पहिले कति पर्थ्यो आमा तपाईँको जमानामा?
ए हाम्रो जमानामा त उहिलेको मासु कुरा गर्ने हो भने त 1 रुपियाँ हाल्ने भने 2 चानी 3 चानी मासु आउँथ्यो
हजुर हजुर
अघि जमाना त।
हजुर
अहिले त 600 700 हाल्नु यति आउँछ।
हजुर, पहिला त आमा आना एक सुक्का कति कति पैसा पनि हुन्थ्यो नि, एक पैसा दुई पैसा कति हैन?
12 पैसा हाल्ने भने इटका मासु आउने उहिलेको जमाना।
ओहो, त्यो हजुर
त्यस्तो जमाना त अहिले त 1000-1200 हाल्यो भने यति आउँछ मासु।
हजुर
त्यही पनि खै सँगले खाने लैजाने, खाना बोरी जाने।
हजुर।
उहिले त अनि सुक्खा पान सुक्खाको मासु पनि धौ बोक्ने धौ खाने मासु हुन्थ्यो।
ए, सुक्खाको पनि एक सुक्खाको।
एक सुक्खाको पनि।
ए, त्यस्तो जमाना थियो हैन? अहिले चाहिँ धेरै परिवर्तन भइसकेको भन्ने त भनिया छ, तर तपाईहरूको जीवन त उस्तै छ हैन? तपाईहरू डुल्न पाउनु भएको छैन। अब गाडीको सुविधा आयो, सरर घुमेर कहाँ जाऊँ भन्ने लाग्दा हो। अनि त्यसपछि के के हवाईजहाज भन्छन् हैन, कहाँ नेपालमा रेल आयो भन्ने पनि खबर सुनिएको छ।
हजुर,
तर तपाईँ कहाँ कहाँ घुम्नु भएको छ अहिले तत्काल? पहिला कहाँ कहाँ घुम्नुभयो र अहिले तत्कालै चाहिँ कुन कुन ठाउँमा घुम्नु भएको छ तपाईँ?
म अघि त कहीँ घुमिनँ बाबु, अहिले भरि घुमेँ, काठमाडौँ घुमेँ, नेपालगञ्ज हो छोराहरू छन् त्यहाँ पनि घुमेँ, देश छोरीहरू छन् देश बडोदा गएँ, अमलाबाद गएँ, तल वापी गएँ, वरपर गइनँ त्यस्तो।
हजुर। ए हजुर हजुर हजुर। ए, भनेपछि अब होला नि बुढेसकालमा कहीँ जाने ठाउँ अथवा म यो चाहिँ घुम्न पाए हुन्थ्यो, यो ठाउँमा चाहिँ कसैले लगे हुन्थ्यो छोरा नातिले, अथवा कुनै कुनै भनौँ न बुढा बुढीलाई चाहिँ कसैलाई कहीँ लगे लगेपछि जाँदा पनि भन्ने कहीँ लाग्छ कि लाग्दैन त्यस्तो घुम्ने ठाउँमा?
खै घुम्न त अब कहाँ जान भएर लाग्थ्यो, कहाँ जान भएर लाग्छ, बाहिर कसले लाग्छ र? अब आफू त न जोरा न छोरा भएको मान्छे त भइयो, न जान्दा काठमाडौँ जान भएर लाग्छ, देश दाम घुम्दा भनेर लाग्छ, कहाँ जान भनेर लाग्छ, कहाँ जान भनेर लाग्छ।
हजुर हजुर हजुर
भयो लाएर के गरौँ, न म त जोरा न छोरा, न मेरो दाइ न मेरो भाइ, कोही छैनन्, कोही छैनन्
हजुर हजुर। रहर इच्छाहरू त धेरै छन् होइन, सपनाहरू धेरै छन्, तर पनि हजुर हजुर।
छन्। घुम्दा भन्ने मन त छ।
अनि हलमा फिल्म हेर्नु भएको छ कि छैन आमा? हलमा यत्रो ठुलो पर्दामा फिल्म हेर्नु भएको छ कि छैन कहिलेकाहीँ?
म ठुलो पर्दामा त देखेको छैन बाबु, यहाँ त्यो यहाँ राखेको फिल्म त हेर्छु त, देख्छु त ठुलो हलमा त्यस्तो।
हेर्नु भएको छैन। ए हजुर, भनेपछि त्यहाँ हेर्न पाउनु भएको छैन। अनि हिरोहरू को को चिन्नुहुन्छ आमा? हिरो थाहा छ? राजेश हमालहरू यिनी?
राजेश हमाल चिनेको छु, अरू त म चिनेको छैन बाबु।
हजुर हजुर।
ती राजेश हमालभरि देखेको पनि छु फिल्ममा।
हो हो
तिनी आयो भने जहाँ भने चिनिन्छ पनि
हजुर। भनेपछि राजेश हमाल तपाईँको गाउँमा आए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आमा?
लाग्छ। आउनु पनि भयो अरे अहिले वर्ष तिन एक भयो कि हो। तल अनि हाम्रो यहाँ तल 2 महिनामा श्रीपञ्चमी मेला लाग्छ, त्यो श्रीपञ्चमी मेला आउनु भएको थियो अरे भनेर सुन्थेँ।
हजुर हजुर
बरु मेरो बुढा जानुभयो हो, म गएको छैन।
हजुर। ए, भनेपछि राजेश हमाललाई पनि हेर्ने रहर छ तपाईँको?
छ नलाई त आफ्नो छोराछोरी जस्तो लाग्छ, देख्दा पनि भएर लाग्छ, नजिकै भएपछि भेट हुँदा पनि भएर लाग्छ, एक दुईवटा कुराकानी गर्दा पनि भएर लाग्छ।
छोरा जस्तै लाग्छ कि नै आमा राजेश हमाल? लाग्छ। हजुर हजुर
ताराको कुरा अब फिल्ममा देखिन्छ हेर,
हजुर। राजेश हमाललाई भेटेपछि के भन्नुहुन्छ? बाबु तपाईँ त यस्तो राम्रो गर्नुहुन्छ, डाइलग भन्नुहुन्छ, हिरो हुनुहुन्छ भनेर भन्नुहुन्छ कि के भन्नु मन छ आमा?
भनिन्छ नि यस्तो सहायता गर्नुहुने रहेछ, यस्तो हुने रहेछ, यस्तो।
हजुर हजुर
अनि फिल्ममा खेल्ने मान्छे एकता अनि भनिन्छ नि आफूले खुब राम्रो गर्नुभएको छ बाबु भन्ने।
हजुर हजुर। अनि आमा अहिलेका नयाँ नयाँ हिरो अनमोल केसी, यिनी प्रदीप अनि पल शाह भन्ने थाहा छ कि नै? पल शाह।
म त अहिले नयाँ त कोही चिन्दैन बाबु, कोही चिन्दैन।
हजुर हजुर
कोहीले यहाँ यो हिरो हो भन्ने ठहर ठहर्न, अब बुढेसकाल पनि भइसक्यो, आँखा पनि देखिन्न।
हजुर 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 भने
अहिले त अब खै अहिलेका नयाँ नयाँ हिरोहरू त चिन्दैन चिनिन्न बाबु।
हजुर
अब को छन् को छन्, अब सबै अहिले उहिले जमाना जस्तो भयो भने अहिलेका नयाँ जमानामा यो सहायता हिरो छन्, सहायता हिरोलाई अब चिन्न सकिन्न।
हजुर
अब को हुन् को हुन्, बा आफ्ना छन् बा बिराना छन्, थाहै छैन।
हजुर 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 हजुर। भनेपछि अनि कलाकारलाई को कोले चिन्नुहुन्छ? पुरानो पुरानो थाहा छ कलाकार?
म त कलाकार पनि चिन्दैन बाबु, म त उहिले उहिले अनि यस्तो थाहा पनि छैन त, कलाकार चिन्ने यिनी कलाकार हुन् भन्ने थाहा पनि छैन त।
ए हजुर हजुर।
यिनी
भनेपछि राजेश हमाल बाहेक अरू कलाकार प्रायलाई चिन्नुहुन्न होइन?
अरू अरू चिन्दैन बाबु, चिन्दैन।
ए ठिक छ आमा, खुसी लाग्यो एकदम, एकदम रमाइलो कुरा गरिदिनु भयो, पुराना गीतहरू पनि गाउनुभयो होइन? अरू केही भन्नु छ र आमा? अन्तिममा मैले यो भन्न पाए भए हुन्थ्यो यो भिडियोमा भन्ने केही छ र? ज्वाइँलाई पनि भन्नुभयो, ज्वाइँले पनि राम्रो गर्नुभएको छ भन्नुभयो, अरू छोरा छोरीप्रति केही गुनासो छन् कि, अथवा मैले यो भिडियोमा भने भए केही हुन्थ्यो, अनि फिल्म खेलेर पनि मलाई यो भन्न पाए भए हुन्थ्यो भन्ने केही छ र आमा?
अरू मेरो के छैन बाबु, मलाई अब सबै मेरो अनि राम्रै मानेको छु।
हजुर।
चित्त बुझो। अब म त यस्तो खेल्न फिल्ममा देखिनँ, यस्तो फिल्ममा खेल्न भन्ने मलाई थाहा पनि छैन।
हजुर। हजुर।
अहिले खेल्न पनि पाइयो, खेल्लो देखो, राम्रो रमाइलो लाग्यो।
हजुर। हजुर।
अनि खै आफू मरे पनि देख्नेले पनि देख्नान्, मेरो पलाती खलाती छोरा नातिले देख्नान्, नानीले देख्नान्, छोरी जवाइँले देख्नान्।
एकदम। हजुर आमा। हजुर। हजुर।
त्यो राम्रो हो, नराम्रो होइन।
हजुर।
मलाई अरू सबै राम्रै माने बाबु।
हजुर।
अब अरू त के भनेर खै
सबै राम्रो मान्नुभयो, तर फिल्ममा अलि चिच्याएर बोल्नु पर्यो, दुःख लागेको छ कि आमा?
लाग्छेन, किन के को दुःख हो?
हजुर।
मेरो खुसीले बोले भने मलाई त्यस्तै बोल्ने जस्तो लाग्यो, बोले के भयो त्यो बोलेको?
हजुर। हजुर। जे होस्।
कोही कोही मान्छेले बरु गाह्रो पऱ्यो कि अलिअलि, अलिक ठुला नेताहरूले सुने भएपछि गाह्रो पऱ्यो भने के भयो त, तिनीहरूले भने होइन के र?
हजुर। हजुर। त्यही त। हजुर। भनेपछि कहिलेकाहीँ नाति नातिनीहरूले रिस उठाउँदाखेरि, भने नमान्दाखेरि रिसाउनुहुन्छ, केही झर्केर बोल्न मन लाग्छ आमालाई, होइन?
अब नलाई त अब भने मान्नन् भनेपछि यस्तो गर है, उस्तो गर है, यस्तो ठाउँ नगए है, उसो ठाउँ नगए, यस नगरे, अर्को आएर भन्न मागे, आफूले भन्ने होस्, उनले भन्न माग्ने बाटो नगरे भन्दाखेरि नमाने त रिस उठ्नु त भएर उठ्छ।
हजुर। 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 हजुर।
अरू त सेउ त मान्दैनन् भनेको हामी आफै उम्रियौँ आफै बस्यौँ, किन अरू जस किन सेउ भन्ने जस्तो गर्छन्।
हजुर। हजुर। हजुर।
नत्र भने त अरिन्छ नि आफू पनि केटाकेटीलाई नबिग्रिए नभट्के, घर नगए भिर नगए, राम्रोसित चले, संसारमा चल्यासित चल्नु, बोल्यासित बोल्नु अब भनिन्छ नि।
हजुर। हजुर।
अन्त नभने नमाने त रिस त उठ्नु त भएर।
एकदम एकदम ठिक छ आमा, तपाईँ अब धेरै चिन्ता नगर्नुहोला। सकेसम्म अब अहिले 70 वर्ष पुग्नुभयो, अब सयौँ वर्षसम्म आमा चाहिँ 100 200 वर्षसम्म बाँच्नु भयो अरे भन्ने खबर सुन्न पाऊँ। एकदम खुसी रहनुहोला, स्वस्थ रहनुहोला, धेरै चिन्ता पनि नगर्नुहोला, होइन? आज यो जुन कुराकानी भोलिसम्म पनि तपाईँको रहन्छ, होइन?
धन्यवाद बा, धन्यवाद।
एकदम खुसी लाग्यो आमा, हिजोको दिनको बारेमा पनि अलिकति जानकारी दिनुभयो, गीत सङ्गीतको बारेमा गीत पनि गाउनुभयो, खुसी लाग्यो। आमासँग अहिले बिदा हुन्छौँ, आज यति कुराकानी गरौँ है त।
हवस् हवस्।
ल हवस् आमा, ल।